चाक्लो थिएन, मारे होइन, मार्दाखेरि यहाँनिर आएर यो घुमेको, त्यहीबाट चिरेछ।
उसले भयो होला, चलमल गर्यो होला।
ल। 200 के? ओइ, 200 को मासु हाल्दैन।
त्यो चाहिँ ल्याउनु।
यत्रो टाइम लाग्यो।
यत्रो टाइम म जाँदा त उहाँ तास खेलिरहेको थियो, पानी निभे, आगो निभेछ। गएर आगो सागो फेरि बालेर अनि पानी तताएको।
आग्यो, आग्यो, मेरो दाइ आउनुभयो। कति ल्यायो?
आज खतरा त्यो, आज तपाईँको भाइ राम्रो छ दाइ। खर्नाको मासु खाने हो आज।
घटे त।
एक केजी मात्रै ल्याउनु लाग्यो। बल्ल यिनीहरूले आज ल्याएर ल्याएछ है। यसरी भुट्यायो अनि मजा आउँछ खान।
200 को प्लास्टिक ल्याएको छ।
200 को? म एकछिनपछि आउँछु है केटा।
कहाँबाट ल्याएको?
ए, यहाँ छ, यहाँबाट।
कलकत्ताबाट? त्यहाँबाट नले। त्यो पसलबाट ले न, बियर कहाँबाट लिएर आउँछ त्यहाँबाट। यो महँगो भयो, 260 रुपियाँले दिन्छ, जा। अँ, जा, 260 रुपियाँले दिन्छ भन्छ।
गएर चेन्ज गर्दैन, 260 रुपियाँ दिन्छ।
त्यहाँ उता त्यो पसलबाट ले न।
योभन्दा अगाडिको थियो त।
लिऊ दिदी।
डबल पन्नी नपर्ने।
ऊ पन्नी हो।
केजी काकाले फोन गरेको?
छैन।
अहिले कसरी केजी छ?
फोन गऱ्यो है, राम्रो काटेछ भन्नु नि।
घर खाने मान्छे छैन।
खाने मान्छे छैन। खाने मान्छे उनीहरू नै हो।
बस साले।
फोन गरिदिइहाल्छु। मजाले भुटो सुटो निकालेर भनेर फोन गर्नु। फेरि मैले भनेर नभन्नु नि फेरि। फोन गरिदियो हुन्छ। अस्ति नै सोध्थ्यो होइन, फोन गरेर।
लालबन्दीबाट भर्खर माछै लगेर खाएको थियो।
त्यही त, अनि यहाँ काटेको बेलामा त फोन गर्दैन, अनि ठुलो बुवालाई पनि फोन गरिदियो। सचिनको घरमा फोन गरिदियो।
खोइ, सचिन दाइको त आएको थियो।
आएको थियो?
आधा किलो राखिदिनु भनेछ। है, छोड्न। मैले कानको जाली उडाइदिन्छु अहिले।